हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई भीम श्रेष्ठ युट्युब च्यानलमा। अहिले चाहिँ म तपाईँहरूलाई एउटा नयाँ रमाइलो भ्लग लिएर आइरहेको छु। आज म आएको छु पोखराको नजिकै रहेको गण्डकी ट्राउट फार्ममा, जहाँ माछा त हेर्न पाइन्छ नै, आफैले मारेर पनि तातो माछा फ्राई गरेर खान पाइन्छ। यो चाहिँ पोखराबाट लगभग 30-40 मिनटको दूरीमा हरियाली जङ्गल र खोला पार गर्दै हामी जाँदैछौँ गण्डकी ट्राउट फार्ममा। सुन्दर ट्राउट फार्म, यत्रो प्राकृतिक वातावरणमा ट्राउट पालन भइरहेको देख्दा मलाई झनै उत्सुकता बढेर आयो। त्यसैले चाहिँ हामी जाँदैछौँ, तपाईँहरूलाई देखाउँछौँ ट्राउट फार्म कस्तो छ के छ, त्यहीँबाट देखाउँछौँ है त, हेर्दै जानुहोला। ल साथीहरू, फाइनली हामी चाहिँ गण्डकी ट्राउट फार्ममा आइसक्यौँ। यो नाइटको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम राम्रो छ होइन। यो ट्राउट माछा चाहिँ देख्दैन भन्थे होइन, तर यो लाइटले गर्दा कति आनन्द सुन्दर पानी छरेर बगिरहेको छुट्टै के महसुस बेग्लै छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ ट्राउट फार्म आउँदै हुनुहुन्छ भने चाहिँ एक रात चाहिँ बस्न नबिर्सिनु होला। यहाँको चाहिँ नाइट भ्यू एकदम मजाको छ होइन। त्यसपछि तातो तातो माछा अनि त्यसपछि बसाइ सुन्दर शान्त होइन, मनोरम दृश्यहरू छ। तपाईँहरू चाहिँ बस्न सक्नुहुन्छ है त। हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि हजुरहरूलाई भीम श्रेष्ठ युट्युब च्यानलमा। सर्वप्रथम त गुड मर्निङ भन्न चाहन्छु अनि प्लस ह्याप्पी स्याटरडे भन्न चाहन्छु। हिजो चाहिँ बेलुकी बेलुकी भएर मैले भ्लग बनाउन सकिनँ, त्यही भएर आज बेडबाटै भ्लग बनाउने प्रयास गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला। र म अब तपाईँहरूलाई बाहिर गएर नै भेट्छु, कोठा बाहिरबाट नै होइन। भद्रगोल छ यता, सबै भद्रगोल छ है। अब बाहिर गएर नै भेट्छु अनि तपाईँहरूलाई देखाउँछु बाहिरको दृश्यहरू है त। ल बाहिरै गएर भेटौँ है त। ल बाहिरको दृश्य चाहिँ बब्बाल छ है। बिहानी पख टक्क घाम लागेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। छम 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 सब कस्तो राम्रो छ क्या यता, आनन्द एकान्त। तिम्रो त्यो खुसी। यो चाहिँ भुरा माछा।
यो अनि
हजुरहरू पनि गण्डकी ट्राउट फार्ममा चाहिँ जाँदै हुनुहुन्छ, जानुहुन्छ भने एक रात चाहिँ अवश्य बस्नुहोला। यहाँको नाइट भ्यू प्लस शान्त वातावरण चाहिँ मिस नगर्नुहोला हैन। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अर्को भ्लगमा फेरि पनि भेट्छु। हस् त, जय नेपाल।